सरकारले पर्सा र बाराको हैजा प्रभावित क्षेत्रमा खोप अभियान सुरु गर्दैछ। हैजा प्रभावित क्षेत्रमा एक वर्षमाथिका सबैलाई खोप दिन लागि हो। पर्सामा आजदेखि र बारामा भोलिदेखि खोप दिन थालिने स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखा अन्तर्गत बाल स्वास्थ्य तथा खोप शाखाले जनाएको छ। खोप शाखा प्रमुख डाक्टर अभियान गौतमले हैजा विरुद्धको खोप बजारमा किनेर सहज रूपमा नपाइने र महँगो भएकाले अभियानले सबै टीका क्षेत्रका लागि सुनौलो अवसर भएकाले निर्धक्क भएर प्रयोग गर्न आग्रह गर्नुभएको छ। पर्सा र बारामा फैलिएको हैजा महामारी र अहिलेको ठूलो वर्षापछि आएको बाढीले यस क्षेत्रमा अझै महामारीको उच्च जोखिम रहेकाले हैजा विरुद्धको खोप दिन लागि हो। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक लालले यो अभियान पर्सामा आजदेखि र बारामा भोलिदेखि सुरु भई तिहार अघि सम्पन्न गर्ने योजना रहेको जानकारी दिनुभयो। ती दुई जिल्लामा हैजा विरुद्ध हरेक व्यक्तिलाई एक मात्र खोप दिन लागि हो। पर्साको 14 र बाराको 6वटा पालिकाका एक वर्ष माथिका सबैलाई हैजा विरुद्धको खोप दिन लागि हो। गएको असोज 9 र 10 गते 10,18,100 मात्रा खोप पर्सा र बारामा पठाएको थियो। गएको भदौमा पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 को मुरली टोलबाट सुरु भएको हैजाबाट पर्सा र बारामा 1685 जना बिरामी भएका थिए।